नेपाली मन मनको आवाज हो यो, रेडियो सान्वी 96.4।
नमस्कार अनि स्वागत छ तपाईहरुलाई रेडियो सान्वी 96.4 मेगाहर्जको साप्ताहिक कार्यक्रम युथ क्याफेमा र म हो तपाईहरुको होस्ट आशु सर्राफ। युथ क्याफेमा हामी देशका युवाहरूसँग विभिन्न समसामयिक विषयहरूमा कुराकानी गर्ने गर्दछौँ र युथ क्याफे कार्यक्रम तपाई हाम्रो रेडियो सान्वीको अफिसियल फेसबुक पेज र हाम्रो वेबसाइट www.radiosanvi.com मार्फत पनि अहिले सुन्नु भइरहेको छ। र आज हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि आउनुभएको छ युवा उद्यमी र समाजसेवी प्रकाश गुप्ताजी। प्रकाश गुप्ताजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद आशुजी।
कस्तो चल्दैछ कोरोना जिन्दगी? के के गरेर बिताउनु भयो कोरोना यो 3 महिनाको लकडाउन अवधिमा?
कोरोना एउटा लकडाउन जस्तै बित्यो, घरमै बस्नु पर्यो। म्याक्सिमम टाइम हामीले घरमै स्पेन्ड गरेका छौँ।
हजुर
र त्यही सँगैसँगै हामीले सामाजिक कार्यक्रम एउटा म लायन्स क्लब र लियो क्लबको प्रतिनिधित्व गर्दै आफ्नो एउटा वीरगन्जमा एउटा केही कार्यक्रमहरू गरेका छौँ। जसरी तपाईँलाई एउटा भन्दाखेरि राहत वितरण कार्यक्रम वीरगन्जमा पहिलो स्टार्टिङ लकडाउन फेजमा लियो क्लब अफ वीरगन्ज सेन्ट्रल सिटीले स्टार्ट गरेको हो।
हजुर हजुर हजुर
त्यो सँगैसँगै हामीले फुड डिस्ट्रिब्युसन कार्यक्रम, क्वारेन्टाइनदेखि लिएर मास्क डिस्ट्रिब्युसन कार्यक्रम, पुलिसदेखिहरू लिएर आफ्नो एउटा सहयोग भावनाले गरेका छौँ।
हजुर हजुर। अनि यो कोरोनाको समयमै तपाईँहरूले जुन कामहरू गर्नु भन्नुभयो, च्यालेन्जिङ कतिको थियो त कोरोनाको समयमा काम गर्न?
एउटा डरलाग्दो विषय थियो। हामीले कार्यक्रम गर्दाखेरि हामीले पनि आफ्नो एउटा सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर काम गरेका छौँ र धेरैजनालाई सहभागी नबनाई थोरै थोरै मान्छे हामी सबजना डिस्टेन्स मेन्टेन, एउटा आफ्नो मास्कलाई सेनिटाइजरको उपयोग गरी एउटा आफ्नो कोरोनासँग कसरी बच्न सकिन्छ त्यो तरिकाले हामी कार्यक्रम सस्टेनेबल तरिकाले गरेका छौँ।
हजुर हजुर, धेरै धेरै राम्रो, धेरै राम्रो कामहरू गर्नुभएको छ। यो त तपाईँहरूको सामाजिक पक्ष भयो। यो कोरोनाको समयमा त धेरै मान्छेले घरमा बिताए, घरका परिवारसँग बिताउने मौका पाए। हामी तपाईँहरू सबको परिवारको मान्छेको कम्प्लेन के हुन्थ्यो कि घरमा बस्दै बस्दैन, घरमा मान्छेसँग समय नै बिताउँदैन। त्यसपालि त समय बिताउनु मिल्यो नि त, घरको मान्छेसँग कस्तो समय बित्यो तपाईँको?
थोरै थोरै बिताएका छौँ है। अब भन्दाखेरि हामी एउटा समाजसेवीमा चाहिँ हामी केही गर्न स्टार्टिङ हामी लिडरसिप एउटा चाहनाले गरेका छौँ। लिडरसिप भन्दा पहिला हामी निस्किन्छौँ, त्यसपछि अरू मान्छे आउनेछ के। केही कार्यक्रम हामी गरे त्यसपछि हाम्रो लायन्सहरूले आउने युवाहरूले गरेका छन् वीरगन्ज, हेर्न पाएकै छौँ हामीले यो कुराहरू।
हजुर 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 हजुर। भनेपछि घरमा चाहिँ कम बस्नुभयो। यो कोरोना पेन्डेमिक सिचुएसनमा पनि तपाईँ बाहिर बसेर फ्रन्टलाइन वर्कर जस्तै खट्नुभयो।
हो, त्यही गरेर कार्यक्रम गरेका छौँ।
त फ्रन्टलाइन वर्कमा खट्दाखेरि एउटा डर थियो र यो आर्थिक सहयोगहरू गर्नुभयो तपाईँले भन्नुभयो, आर्थिक सहयोग जुटाउन कतिको कठिन भयो तपाईँलाई?
सहयोग होइन, हामी सब साथीहरूले आफ्नो एउटा पर्सनली जसले जति सक्छ त्यो अनुसारले आफूले एउटा सानो सानो कार्यक्रम गर्दा गर्दै अलि ठुलो ठुलो कार्यक्रम गऱ्यौँ।
हजुर ए
हामीले कसैसँग त्यति अपेक्षा राखेका छैनौँ।
हजुर
हामीले आफू, मैले सपोज म कमाउँछु त्यसको 10% या 5% सबजनाले आफ्नो आफ्नो सहयोग गरेर हामी साथीमा मिलेर आफू सब कार्यक्रम गरेका
हजुर। ए धेरै राम्रो काम गर्नुभयो तपाईँहरूले। तपाईँहरू जस्तो मान्छेले गर्दा हो यो कोरोना सिचुएसनमा पनि हाम्रो पर्सामा एटलिस्ट भनौँ कसले पनि भोकै मर्नु परेन, सबैलाई खाना पुग्यो। तपाईँ लगायत धेरै समाजसेवी संस्थाहरू छन्, धेरै समाजसेवी व्यक्तिहरू छन् जो व्यक्तिहरूले आफ्नो स्वार्थलाई त्यागेर काम गर्नुभयो। उहाँ तपाईँ सहित उहाँ सबैलाई म नमन गर्न चाहन्छु यही कार्यक्रमको माध्यमबाट। अब प्रकाशजी, हामी तपाईँको व्यवसायतिर लागौँ। तपाईँ एकदम कम उमेरको हुनुहुन्छ, मेरो हिसाबले तपाईँको उमेर अहिले 22-23 वर्ष जति भएको होला।
23 वर्ष।
हजुर, यति कम उमेरमा व्यवसायमा लाग्नुभयो, यो त पढ्ने उमेर हो, सबले पढ्छन्, तपाईँ किन व्यवसायमा लाग्नुभयो त्यति छिटो?
एक्चुअली म एउटा इन्टरप्रिनियर हुन आँटेको थिएँ।
हजुर,
मलाई पनि त्यसमा इन्टरप्रिनियर एउटा वीरगन्जको एउटा राम्रो व्यक्ति व्यापारी उद्योगमा आउनु पर्यो है। त्यो अनुसारले मैले स्टार्टिङ बुझ्नु न 5 वर्ष भइसक्यो मलाई यो फेसबुकदेखि स्टार्टिङ गर्दाखेरि
भनेपछि अहिले 23 वर्षको हुनुहुन्छ, 5 वर्ष पहिला हुनु 17-18 वर्षदेखि तपाईँले काम सुरु गर्नु।
स्टार्टिङ गरेको हामीले है।
हजुर हजुर।
यसमा मेरो फादरको मेन रोल रह्यो, मेरो मसँग सपोर्टिभ उहाँ एउटा ब्याक लाइनअप एउटा फ्रन्ट लाइनअप गरी मलाई सहयोग गर्नुभएको छ। मेरो पनि अब अपेक्षा हो यसमा बेरोजगारी कसरी घटाउन सकिन्छ, कसरी मैले युथलाई अझै आफ्नो फोकसमा काम गर्न सकिन्छ, मैले 10 जना या 20 जनाले रोजगारी दिने व्यवस्था मिलाउने मेरो पनि प्रयास छ।
हजुर।
आउने दिनमा एउटा प्रोटोकल अनुसारले हामी काम गर्छौँ। र तपाईँले भन्दाखेरि अहिले यस्तो लकडाउन सिचुएसनमा अहिले पैसाको क्राइसिस त्यति धेरै छ है, इभेन क्लोजिङको टाइम भइसक्यो है।
हजुर हजुर, सबलाई छ।
हामीले यो 4-5 दिनभित्र असाढको क्लोजिङ गर्नुपर्ने छ है। सब मान्छे त्यहीमा व्यस्त छन्, कसरी इमेज ब्याङ्कबाट बच्छ, कसरी इमेज आउने दिनमा बचाउन सकिन्छ, त्यसमा हामी लागेका छौँ र मेरो प्रयास 100% छ, यसलाई गर्न सकिन्छ।
हजुर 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 हजुर। मैले त त्यही तपाईँसँग जोड्न खोजेँ, यो सानो उमेरमै व्यवसायमा आउने चाहिँ घर परिवारको मान्छेले धेरै ठाउँमा तेरिन्छ कि घर परिवारको मान्छेले व्यवसाय एउटा उमेरपछि लाग, छोराछोरी ब्याचलर सकाएर मास्टर सकाएर पढेर आएर लागोस् भनेर हुन्छ। तपाईँ भन्नुहुन्छ तपाईँ 17-18 वर्षको उमेरदेखि नै व्यवसायमा लाग्नुभयो। यो घरको मान्छेले सपोर्ट गर्दा गर्दै तपाईँको पढाइमा यसले केही असर पारेन?
एक्चुअली म सिए स्टुडेन्ट हो ब्रदर। मोटामोटी मैले 6 इयर अगाडि काठमाडौँ बसेँ, त्यहाँदेखि सिए स्टार्टिङ मैले गरेँ।
हजुर हजुर
सिए स्टार्टिङ गर्दा गर्दै इभन ब्याचलर मैले साइडमा राखेर तपाईँले ठाकुरामबाट मैले अहिले रनिङ फेजमै छ, थर्ड इयर इभन कम्प्लिट भइसक्यो है।
हजुर।
त्यो सँगै मैले सिए प्रोग्रामिङ गर्दै गर्दै त्यो एक्चुअली आर्टिकल बेस्ड प्रोग्रामहरू हो, त्यसमा घरै क्लासै जानुपर्छ त्यो व्यवस्था छैन। घरमा पनि अनलाइन क्लासेस गर्न सक्नुहुन्छ तपाईँले 2-3 घन्टा फोकस गरी। इभन मेरो फोकस त्यहाँ अलिक कम भए तापनि मेरो बिजनेसमा अलिक फोकस बढी छ, किनभने यसको आउने फ्युचर मसँग छ, यसमा म केही राम्रो गर्न सक्छु, त्यो हिसाबले यसमा लागेको छु।
तर यो तपाईँले भनिरहँदा धेरै युवाहरूले अहिले यो कार्यक्रम सुनिरहनु भएको छ, सुन्नुहुन्छ, उहाँहरूले त डिस्करेज हुनुहुन्छ नि, पढाइ गर्नु पढाइ गर्नु भनेर त बिजनेस राम्रो, सिए गरिरहेको मान्छेले आएर यहाँ बिजनेस गरेर ठाकुरामा एडमिसन गरेर पढेर भनेको त यो डिस्करेज हुँदैन, यो एउटा नेगेटिभ मेसेज जाँदैन यसले?
डिस्करेज होइन, तपाईँले टाइम म्यानेजमेन्ट कसरी गर्नुभएको छ त्यो मेन फ्याक्टर हो। तपाईँले कुन चिजलाई कसरी लिनुभएको छ त्यो मेन फ्याक्टर हो है।
हजुर हजुर।
तपाईँले 1 घन्टा पढे बापत तपाईँले 5 घन्टा टाइमिङ अनुसार काम गर्नुभयो भने त्यो म्यानेज हुन्छ कि। त्यो तपाईँले म्यानेज गर्ने, तपाईँले आफ्नो एउटा चाहना राख्नु भएको छ भने you can be a success in future.
हजुर हजुर। Time म्यानेजमेन्टको कुरा भन्नुभयो, यो आजको युवामा सबभन्दा ठुलो च्यालेन्जिङ विषय म देख्छु, टाइम म्यानेजमेन्ट गर्न सक्दैनन् युवाहरू। इभन म नै टाइम म्यानेजमेन्टको ठाउँमा कई ठाउँमा चुकेको छु। अब तपाईँ टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, यो टाइम म्यानेजमेन्टको सूत्र चाहिँ के हो, कसरी टाइम म्यानेज गर्ने बताइदिनुहोस् न अलिकति।
होइन, तपाईँले एक्चुअली सिड्युल रुटिन सधैँ भोलिको प्रोग्राम मेरो के छ, भोलि दिनभरिको कार्यकाल मैले के गर्नेछु, त्यो प्लानिङ तपाईँले बेलुका बनाउनु भयो भने आउने दिनको कार्यक्रमहरू तपाईँको सब सफलतापूर्ण जानेछ है।
हजुर
मैले त्यही सूत्र बनाएँ, त्यही सूत्र आज मलाई के गर्नुपर्ने छ, भोलिको दिनमा के गर्छु, त्यो फ्युचर प्लानिङ मैले गर्नै पर्छ पर डेको पर डे इभेन्ट है।
हजुर हजुर। हजुर हजुर।
त्यो अनुसारले इभेन्ट मैले अहिले गरी गरी अहिले यहाँसम्म पुग्ने र आउने दिनमा पनि अपेक्षा छ।
भनेपछि स्केड्युल मिलाएर आफ्नो एउटा भोलि के गर्नु छ, पर्सि के गर्नु छ, एउटा स्केड्युल मिलाउने, टाइम के को लागि कति टाइम छुट्याउँछ त्यो छुट्याएपछि टाइम म्यानेजमेन्ट हुँदो रहेछ।
त्यो छुट्याएको हुँदो रहेछ।
हस्, यो तपाईँको सल्लाह मैले पनि माने र सँगसँगै यो रेडियो सुनिरहनुभएका अन्य श्रोताहरूलाई, हामीलाई विभिन्न च्यानलबाट मार्फत सुनिरहनु भएको छ, हाम्रो फेसबुक पेज मार्फत सुन्नुभइरहेको छ होला, हाम्रो वेबसाइट मार्फत सुन्नुभएको, सबलाई म के भन्न चाहन्छु भने टाइम म्यानेजमेन्ट गर्नुहोस् हाम्रो प्रकाशजीको सल्लाह अनुसार। प्रकाशजी आज
होइन, सिड्युल बनाउनुहोस्, तपाईँले आज के गर्नुपर्ने हो, भोलि के गर्नुपर्छ होइन। तपाईँले हापाजाट काम गर्नुभयो भने कुनै पनि सक्सेस हुन्न।
हजुर हजुर हजुर
एउटा काम बिग्रिन्छ भने फेरि आउने दिन पनि कार्यक्रमहरू सब बिग्रिन्छ।
हजुर हजुर
त्यसलाई प्लानिङ गर्नुहोस्, त्यसलाई कसरी गर्न सकिन्छ, के ओभरकम गर्नु, त्यसलाई के प्रब्लम अब्सट्याकल्सहरू आएको छ, त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ।
हजुर। त्यसो भए टाइम म्यानेजमेन्ट गर्नु भनेको स्केड्युल मिलाउनु हो, के गर्नु छ के गर्नु छ भनेर भन्नु हो। धेरै राम्रो सल्लाह दिनुभयो प्रकाशजी, यस्ता सल्लाहहरू नै पाऊँ भनेर हामीले यो कार्यक्रम चलाएका हौँ र तपाईँको एकदम महत्त्वपूर्ण सल्लाह हो। टाइम म्यानेजमेन्ट एकदम कठिन विषय हो। अब जुन तपाईँले भन्नुभयो नि अहिले एकदम च्यालेन्जिङ विषय आयो, सिचुएसन आयो, कोरोनाले गर्दा क्लोजिङको समय छ, सबजना अस्तव्यस्त हुनुहुन्छ, पैसाको खाँचो छ, के के च्यालेन्ज देख्नुभयो कोरोनाले के के च्यालेन्जहरू क्रिएट गरिदिएको छ बिजनेस व्यापारमा खासमा भन्दाखेरि?
एक्चुअली बिजनेस व्यापार एकचोटि अहिले यहाँ लोकल हाम्रो पर्सा कोरिडोरमा तपाईँ यहाँदेखि पथलैयासम्म इभन मलाई लाग्छ धेरै कम्पनी ठुला ठुला छन्, धेरै बन्द अवस्थामा अहिले पुगिसकेका छन्, किनभने ब्याङ्कले तिनीहरूलाई सपोर्टिभ अहिले गरेका छैनन्, राष्ट्र ब्याङ्कको कुनै निर्देशन छैन, नेपाल सरकारले केही अहिले अपेक्षाहरू दिएकै छैन। त्यो अनुसारले हामी अहिले धेरै अहिले ब्याङ्कको प्रेसर त्यस्तै छ, तपाईँले ब्याज टाइममा बुझाउनु पर्यो, ठिक छ सारा आउनुदेखि केही त्यसमा थपौला है, लेकिन अहिलेसम्म तपाईँलाई अपडेट गर्नुपर्ने हुन्छ है, किनभने हाम्रो पनि सिस्टम छ, त्यो सिस्टम अनुसार सबले गर्नुपर्छ।
हजुर हजुर।
हामी त्यही प्रयासमा छौँ र आउने दिनमा नेपाल सरकारले पनि यसमा ध्यान दिनुपर्ने हुन्छ है।
ध्यान नदिए के हुन्छ होला
धेरै विकट परिस्थिति आउनेछ तपाईँले, यहाँको उद्योग धराशायी पुरा धराशायी हुनेछ है।
जस्तै? हजुर हजुर।
उद्योग एउटा चलाउने तपाईँलाई इम्प्लोइमेन्टदेखि लिएर सब व्यवस्था मिलाउनु पर्ने हुन्छ। र मेटेरियल इभेन इम्पोर्ट अहिले हुँदै छैन, धेरै इम्पोर्टिङ बन्द भइसक्यो अहिले।
हजुर हजुर।
सरकारको ट्याक्सिङ पावर धेरै बढ्दैछ, तपाईँ अरूको कम्पेरिजनमा हेर्दाखेरि हाम्रो ट्याक्सिङ पावर बढी छ।
हामी धेरै ट्याक्स लिँदछौँ तर काम चाहिँ कम गरिरहेको छौँ।
ट्याक्स लिएर काम गरिरहेछ,
व्यवसायीहरूलाई व्यापारीहरूलाई सहुलियत कम छ।
छ कम छ।
कस्तो सहुलियत भइदिँदा तपाईँहरूलाई सरल हुन्छ, तपाईँहरूलाई बिजनेस व्यापारमा घाटा हुँदैन र यो कोरोनाले गर्दा तपाईँहरूलाई जुन गाह्रो सिचुएसन ल्याएको छ त्योबाट तपाईँहरू जोगिनुहुन्छ?
एक्चुअली यसमा ब्याङ्क एउटा सबभन्दा ठुलो बिजनेसको पावरिङ पोइन्ट भन्छ कि।
हजुर।
ब्याङ्क नभए एउटा उद्योग राम्ररी चल्न सक्दैन। ब्याङ्कको एउटा इम्प्रुभमेन्ट र इन्ट्रेस्ट रेट, अहिले इन्ट्रेस्ट रेट तपाईँले ब्याङ्कको हेर्नुभयो भने ए लेभल ब्याङ्कको 12 देखि 13% छ रिभल्भर, त्यसलाई अहिले 5%सम्म झार्न सकियो भने आउने दिनमा व्यापार व्यवसायहरू धेरै राम्रो चल्नेछ।
हजुर हजुर।
र मेरो सोच यही हो, आफ्नो एउटा स्वदेश, आफ्नो स्वदेशको प्रोडक्ट्स उत्पादन गरौँ है, स्वदेशीलाई अपनाउँ, त्यो अनुसारले हामी कार्य गरौँ। हामीले इन्डियाको माथि कति दिन भरोसा, अहिले हेर्नुहोस् न, नाकाबन्दीदेखि लिएर तपाईँलाई के भन्छ सिमाना निकाना सिमानाहरूको कुराहरू, धेरै कुराहरू छ।
हजुर। च्यानल बन्दी।
अब नेपाल सरकारले कसरी व्यवसाय व्यवस्थित गरिरहेको छ त्यो कुराहरू पनि हेर्ने च्यालेन्जेस छ।
हजुर हजुर। तपाईँले जुन भन्नुभयो नि कि ब्याङ्कले 12-13%बाट ब्याज घटाएर 5% गयो, त्यसो भए त ब्याङ्क पनि त डुब्छ नि, ब्याङ्क पनि त त्यही ब्याजको पैसाले चलेका हुन् नि त।
होइन, त ब्याङ्कले सिस्टमेटिक गर्नु पर्यो कि। अब ठिक छ, 5% नहोला मिर्जे मार्जिन, त्यसलाई आफ्नो एउटा सिस्टमेटिक तरिकाले कतिमा व्यवसाय गर्न सकिन्छ त्यो एउटा सिस्टम प्रोटोकल त हुन्छ नि तिनीहरूको पनि है।
हजुर हजुर।
त्यो प्रोटोकलमा बसी मलाई त्यस्तो कुनै छैन 5%मा झार्दिन हुन्छ है। त्यसलाई अलि आफ्नो मिनिमाइज कसरी कन्जप्सन राम्रो तरिकाले हुनसक्छ, ब्याङ्कको फ्लो कसरी चल्न सक्छ, व्यापारीको फ्लो कसरी चल्न सक्छ, त्यो कुराहरूलाई मेन ध्यान दिनुपर्ने हो कि। व्यापारी रह्यो भने ब्याङ्कको धेरै क्रप्सेसन बढ्ने छ है।
हजुर हजुर। व्यापारी नै छैन भने ब्याङ्क के काम?
ब्याङ्क कामै छैन,
ब्याङ्कलाई त ग्राहक त पैसा जम्मा गर्ने ग्राहक भन्दा पनि त्योबाट लोन निकाल्ने व्यापारीले चलाउने हो नि।
लोन चल्छ।
किन त्यही त व्यापारी त अब जब तपाईँले यस्तो कुराहरू गर्दै हुनुहुन्छ भने ठ्याक्क के गरिदिनु पर्यो, एक पोइन्ट वाइज भनिदिनु न, ब्याङ्कले के गरिदिनु पर्यो?
ब्याङ्कले सर्टेन एउटा रुल्स निकाल्नु पर्यो आउने 5 वर्षको लागि।
जस्तै
एउटा मेरो आफ्नो ओपिनियन है, आउने 5 वर्षको लागि यसलाई ब्याज रेटलाई ठिक छ, 5 वर्षपछि त्यसलाई अलि इन्क्रिज गरौँ, लेकिन यो 5 वर्षको लागि यो 3 महिनाको तपाईँको कोरोनाको कारणले धेरै व्यवस्था अहिले टप पिकिङ our हो कि, अहिले व्यापार हुने टप हो मेन, हामी टपै खाइदिउँ, टप
मेन त्यो तिनवटा सिजन, तिनवटा महिना धेरै व्यापार हुने टाइम बर्बाद भयो।
टिक खाइदिउँ है। अहिले असाढ क्लोजिङ इभेन्ट, सबको क्लोजिङ टाइम यही हो। हामीले अहिले व्यापारको क्लोजिङ पार्टीसँग पेमेन्टै मागेका छैनौँ, किनभने व्यापार छँदै छैन, पेमेन्ट कहाँबाट आउँछ, कसरी काम हुन्छ, त्यो कुराहरू पनि छ कि।
पार्टीले पेमेन्ट कहाँबाट दिन्छ? हजुर हजुर।
अब यसमा ब्याङ्कले अलिक केही नियमहरू ल्याउनु पर्यो, त्यो पनि धेरै चाँडै, यो ढिलो गऱ्यो भने फेरि धराशायी हुने टाइम छैन, यो कुराहरू पनि ध्यान दिनु पर्यो।
भनेपछि एकदम च्यालेन्जिङ सिचुएसनमा व्यापार व्यवसायको हिसाबले झन् साना व्यापार व्यवसायीहरू त झन् च्यालेन्जिङ सिचुएसनमा पुग्न सक्छन् होला तपाईँको हिसाबले। ठिकै छ। अब आशा गर्दछु यो कार्यक्रम हाम्रो सरकारको कुनै निकायका मान्छेले सुनिरहनु भएको छ र पहल गर्नुहुन्छ होला व्यापारी व्यवसायीहरूलाई को समस्या, किनभने व्यापारी व्यवसायहरूको समस्या समाधान भएन भने देश चल्न सक्दैन, किनभने व्यापारी व्यवसायीहरूले पनि देश चलाएको, झन् हामी निर्भर देश हो, भारत चीन जस्ता देशहरूमा निर्भर देशमा पर्छ। ठिकै छ नि। अब त्यो व्यापार व्यवसायको त कुरा गरिसक्यो, तपाईँ एउटा समाजसेवक पनि हुनुहुन्छ हो नि, तपाईँले यो कोरोना सिचुएसनमा समाजमा के के बदलावहरू देख्नुभयो, समाज कसरी बदलिरहेको छ? धेरै मान्छेले के आकलन गर्दैछन् भने कि कोरोना पछिको समाज एकदम छुट्टै हुन्छ, अहिले जुन हामी समाजमा बाँचिरहेको छौँ अहिले अलिअलि चेन्ज भएकै होला तर एकदम छुट्टै हुन्छ होला। तपाईँको हिसाब, तपाईँको के छ यसमा कमेन्ट?
एक्चुअली कोरोना अहिले सकेको छैन कि है, यसमा अहिले सक्ने अहिले कति टाइम लाग्ला त्यसमा अहिले WHO को पनि पार्टिकुलर रिपोर्ट आएको छैन, कसैले भन्न सक्छ।
हजुर हजुर, त्यही भएर सकेपछि कसैले भन्न सक्दैन त्यो। हजुर
हो, हामीले लडेर आउने अब 1 वर्ष लाग्ला या 6 महिना लाग्ला, भगवान् भरोसे भोलि नै ठिक होस् होइन, भोलि नै राम्रो एउटा पोजिटिभ रिजल्ट आओस् कि यसरी यसलाई ठिक गर्न सकिन्छ।
हजुर।
लेकिन आफ्नो हामी अहिले व्यवसाय गर्दैछौँ, सब हामी एउटा सिस्टमेटिक सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर मास्कको प्रयोग 100% गर्नैपर्छ, त्यो पनि गृह मन्त्रालयले अर्डर दिइसकेको छ होइन। आफ्नो एउटा सिस्टमेटिक कति दिन धराशायी बनाउन सकिने, आफ्नो एउटा सिस्टमेटिक जानुहोस्, तपाईँ काम गर्नुहोस्, त्यसमा कुनै बाध्यता छैन। हामी त्यस्तै अहिले गरिरहेको पनि छौँ।
हस्, ठिकै छ, राम्रो गर्नु भइरहेछ। तर समाजमा परिवर्तनहरू अब कस्ता खालका आउँछन् हेरौँ, हामी तपाईँ त्यसलाई लडौँला। अनि त्यसपछि म तपाईँसँग एउटा अझै कुरा के जोड्न चाहेँ भने यो व्यापार व्यवसाय र समाजकै कुराहरू जोड्दाखेरि यो आउने भविष्यमा व्यापार व्यवसायीहरूलाई ल मानिलिनु ब्याङ्कले सहुलियत दिँदा पनि त च्यालेन्जहरू रहन्छन् नि, च्यालेन्जहरू, किनभने धेरै त्यस्ता मान्छेहरू छन् जसको कमाइ बन्द छ, कमिनी बन्द छ, त्यो न त्यसलाई ब्याङ्कले सरोकार छ न केहीले सरोकार छ, धेरै मान्छेले रोजगार गुमाएका छन्।
100%।
यस्ता रोजगार सृजना गरिदिनको लागि त्यसपछि धेरै मान्छेहरू विदेशबाट पनि आइरहेका छन्, त्यो मान्छे सायद विदेश जान नपाउलान्, त्यस्ताहरूको लागि सरकारले कस्ता नीति नियमहरू ल्याइदिनु पर्छ? युवाको हिसाबले त एउटा एन्सर दिनुहोस् न।
एक्चुअली मेरो भनाइअनुसार सरकारले यसमा पोलिसी राम्रोभन्दा राम्रो लिएर आउनुपर्छ, किनभने अहिले धेरै मान्छेहरू विदेशबाट आएका छन् है।
हजुर।
अब त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ, आउने दिनमा त्यसको कमाइ कसरी आउन आर्जन गर्न सकिन्छ है, तिनीहरूलाई कसरी बेनिफिटेड गर्न सकिन्छ, त्यो कुराहरूमा ध्यान दिँदाखेरि सरकारले यसमा एउटा ठोस पहल, मेरो एउटा सुझाव के छ भने यसमा सरकारले 100% एउटा कुनै काम नगर्न सक्छ भने त्यसमा पब्लिक इन्भेस्टमेन्ट गराउनु पर्यो, 50% या 50% गभर्मेन्टले कुनै एउटा राम्रो सेक्टर डेभलपमेन्ट गर्नु पर्यो।
हजुर।
कृषिलाई नै विकास गरौँ, कृषिलाई नै फोकस गरौँ, मेरो सोच है। कृषिमा पनि धेरै आफ्नो प्रोडक्टहरू उत्पादन गर्न सकिन्छ, धेरै प्रोडक्ट्सहरू त्यसमै निर्भर छन्।
हजुर।
त्यो अनुसारले सरकारले एउटा नीति नियम ठोस बनाइकन यसमा जाँदा मेरो भनाइ
हाम्रो त हामी कृषि प्रधान देश पनि हौ।
कृषि
कृषिमा यदि लगानी लगायो भने तपाईँले भने जस्तै 50% प्राइभेट सेक्टरको लगानी र 50% गभर्मेन्ट लगानी लगाइदियो भने त्यसले रोजगारहरू सिर्जना हुन्छ।
रोजगार सिर्जना गर्छ।
कस्तो कृषि, जस्तो कि अब कृषिमा पनि अब पशुपालनतिर लाग्ने कि एकदम अब ट्रेडिसनल कृषितिर जाने, धान गहुँ रोपाइहरूतिर जाने, कस्ता कृषिहरूको तपाईँले कुरा गर्नु?
होइन नि, त्यसमा तपाईँले डिभिजन गर्न सक्नुहुन्छ। It is not matter, तपाईँले एउटा खालि ट्रान्डिसनल मेथडमै उपयोग गर्दा अहिले धेरै टेक्नोलोजी, भास्ट टेक्नोलोजी आइसकेको छ है।
आइसकेछ। हजुर।
त्यसलाई एउटा व्यवस्थित तरिकाले गर्नुहोस्। सब सेक्टरमा हुन्छ, पोल्ट्रीमा पनि जान सक्छ, पशुपन्छीमा पनि जान सक्छ है। तपाईँलाई त्यसमा धान गहुँ पनि उत्पादन गर्न सकिन्छ। धेरै टेक्नोलोजी आइसक्यो, भास्ट टेक्नोलोजी आइसक्यो।
हजुर हजुर
त्यो अनुसारले व्यवस्था गर्नुहोस्। यसमा हाम्रो देशका युवाहरू पनि यसमा सक्षम छन् गर्न।
हजुर
अहिले धेरै बेरोजगार छ अहिले सर। तपाईँ यहाँ लकडाउनको पालादेखि अहिले धेरै कम्पनीहरू बन्द भइसके।
हजुर हजुर हजुर। धेरै मान्छेहरू विदेशबाट आए।
तपाईँले त्यो कुरा धेरै विदेशबाट आएका छन्। यहीँ लोकल तपाईँले इभेन हेर्नुहोस् न वीरगन्जमा तपाईँले धेरै मान्छे, मसँग पर डे 5 जनादेखि 7 जना दाइ मिलाउन सकिन्छ, कुनै बेर मलाई एउटा काम मिलाइदिनु न, त्यस्तो त्यस्तो कुराहरू मैले सुनेको छु पर डे।
हजुर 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 हजुर।
अब मैले जहाँसम्म सक्दो आफ्नो प्रयास गरेको छु, कसलाई कहाँ राख्ने हो, कसलाई कहाँ राख्ने हो, त्यो हिसाबले मैले आफ्नो एउटा आफ्नो युवा, आफ्नो एउटा जोस जागरले गरेको छु।
के कस्तो के कुराहरू गर्नुभयो त्यो बताइदिनुहोस् न।
एक्चुअली धेरै कुरो, धेरै धेरै इभेन मेरै तपाईँले व्यापार व्यवसायमा हेर्नु भने टेन्टेटिभ 25देखि 28 वर्कर छन् है, जसको स्यालेरी तपाईँलाई 10,000देखि 25,000सम्म छ।
हजुर हजुर हजुर।
पोटेन्सियलिटी हेरी हेरी, त्यसको क्षमता हेरी हेरी, त्यसले कसरी चलाएको छ त्यो कुराहरू पनि छ।
हजुर।
हाम्रो पर महिनाको स्यालेरी मोटामोटी तपाईँले टेन्टेटिभ हिसाब गर्नुभयो भने 8 लाखभन्दा माथि बढीको छ स्यालेरीमै है।
स्यालेरी मात्र। हजुर।
त हामी पनि किन काम गर्ने व्यवस्था गर्छौँ। मेरो ट्रेडिङ सेक्टरदेखि लिएर म्यानुफ्याक्चरिङ सेक्टरदेखि लिएर इभेन मेरो किरानाको हामी एउटा सप्लाई जस्तो चेनिङ काम गर्दैछौँ। मान्छेलाई कति भन्दा कति चाँडो सामान पुग्छ, कसरी त्यसको पोटेन्सियली घटाउन सकिन्छ, त्यसको डिमान्ड कसरी इन्क्रिज गर्न सकिन्छ, त्यसको डिमान्ड फ्युचर के हुन्छ, त्यसमा क्वालिटी के छन्, त्यो कुराहरू सब हेर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यो कुराहरू व्यवस्थित गरेर मैले पनि सब अब जति आफू सक्दा आफूले प्रयास गरेकै छु। धेरै मान्छेहरूलाई अहिले इभेन 7-8 जनालाई मैले इभेन यो लकडाउनमा पोजिसनिङ एउटा खडा गरिदिएको छु।
पोजिसनिङ भनेको?
तपाईँलाई त्यसको सर्टेन मैले एउटा प्रोडक्ट दिएँ, त्यो प्रोडक्ट तपाईँ गएर मार्केटमा सर्वे गर्नुहोस्, यो कसरी बिक्दो रहेछ।
हजुर
तपाईँ सर्टेन कमिसन
हजुर
बेसमा उहाँहरूको पर डे 5,000 2,000 जसरी पोटेन्सियल छ त्यो अनुसारले उहाँहरू आफ्नो काम गर्दै हुनुहुन्छ।
हजुर। धेरै राम्रो, धेरै राम्रो काम गर्दै हुनुहुन्छ तपाईँले। भनेपछि तपाईँले आगामी दिनहरूमा टन्न युवाहरूलाई रोजगार दिने योजना बनाउनु भएको छ। हस् त प्रकाशजी, यो कुरा गरिरहँदा तपाईँले जुन भन्नुभयो नि, तपाईँले विभिन्न खालका व्यवसाय गर्नुहुन्छ, के कस्तो व्यवसायहरू गर्नुहुन्छ तपाईँले? अहिलेसम्म के के प्रोडक्टहरू मार्केटमा ल्याउनु भएको छ, के के अहिले ल्याउने योजनाहरू छ, त्यो सब पनि अहिले चर्चा गरौँ न।
एक्चुअली मेरो कम्पनीका नाम तपाईँलाई प्रकाश ट्रेडिङ कन्सर्न, म आफ्नै नामबाट स्टार्टिङ गरेको छु है।
हजुर हजुर
त्यसको लागि सर्टेन हामीले फन्डिङहरू व्यवस्था गरेर बुवाको सहायतादेखि लिएर उहाँहरूको सपोर्ट धेरैभन्दा धेरै रहेको छ। र मेरो प्रोडक्टहरू भन्दाखेरि तपाईँलाई किराना related product, surgical related product, even tender बेसमा पनि काम गर्दछ है।
हजुर।
इभन टेन्डर बेस भन्नाले गाउँपालिकादेखि लिएर तपाईँले महानगरपालिकासम्म इभेन आउने ट्रान्जिट हाम्रो छ है।
हजुर हजुर।
त्यो बेसमा तपाईँलाई किराना बेसमा भन्दाखेरि तपाईँलाई अहिले सरफ, साबुन, ग्लुकोज, तपाईँलाई तेल, चामल, दाल आउने प्लानिङ हाम्रो हर्लिक्स, सेरेलेक्स रिलेटेड बेसमा काम गर्ने छ।
हजुर हजुर। भनेपछि विभिन्न सेक्टरमा सर्जिकल आइटमदेखि लिएर मेडिकल सेक्टरदेखि लिएर किराना सेक्टरदेखि लिएर तपाईँहरू अब यो प्रोटिन, भिटामिन सेक्टरहरूमा, मेडिसिनहरू सेक्टरमा पनि गर्नुभएछ। भनेपछि लामो व्यवसाय व्यापार बनाउनुहुन्छ। शुभकामना छ तपाईँहरूको व्यापार व्यवसायमा सफलता पाओस्, तपाईँहरू अझै अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना रहन्छ। हामी प्रकाशजीसँग कुरा गर्ने गर्दै गरौँला, तर पालो भएको छ अब एउटा सानो व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हामी पुनः आउने नै छौँ। तबसम्म सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
नमस्कार, म गायक सन्जु अमात्य। तपाईँ अहिले सुन्दै हुनुहुन्छ गाउँ सहर गुन्जाउने रेडियो, रेडियो सान्वी 96.4 मेगाहर्ज।
वीरगञ्ज घुमी हुनेछौ तिमी साह्रै दङ्ग।
आधुनिकतालाई सँगाल्दै अघि बढ्दै।
मेरो, तपाईँको अनि हामी सबैको मध्य नेपाल प्रेस। डिजिटलाइजेसनमा अब नो कम्प्रोमाइज।
अत्याधुनिक प्रविधि र अनुभवी जनशक्तिको सम्मिश्रण मध्य नेपाल प्रेस।
प्रिन्टिङमा उत्कृष्ट काम गर्दै आएका हामी कहाँ अब video editing, animation, graphic designing, logo designing, documentary, music video, short movie, portfolio photography, modeling photography, makeup photography लगायतका कामहरू भइरहेका छन्।
जानकारीका लागि Madhya Nepal Media Private Limited, Panitanki, Birgunj. Phone number 051 526 235, mobile number 9811107387, email address madhyanepalpress@gmail.com। अन्य जानकारीका लागि हाम्रो वेबसाइट www.madhyanepal.com मा भिजिट समेत गर्न सक्नुहुनेछ।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
पुनः पनि स्वागत छ तपाईँहरूलाई रेडियो सान्वी 96.4 मेगाहर्जको साप्ताहिक कार्यक्रम युथ क्याफेमा। युथ क्याफेमा हामी देशका विभिन्न युवाहरूसँग समसामयिक विषयहरूमा कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग कुराकानी गर्न लागेका हुनुहुन्छ हाम्रो स्टुडियोमा युवा उद्यमी र समाजसेवी प्रकाश गुप्ताज्यू। प्रकाशजी, पुनः स्वागत छ तपाईँहरूलाई कार्यक्रममा। अनि त अब कुरा गर्दाखेरि अब तपाईँ एउटा युथ एक्टिभिस्ट हुनुहुन्छ, युथ सेक्टरमा पनि काम गर्नुहुन्छ र सामाजिक क्षेत्रमा पनि धेरै वर्षदेखि लाग्नुभएको छ। तपाईँहरूले काम गर्दाखेरि यो युथ सेक्टरमा, सोसल सेक्टरमा तपाईँहरूले देखेको समस्याहरू के के हुन् वीरगन्जमा, पर्सा जिल्लामा हेर्दाखेरि?
समस्या भन्दाखेरि यहाँ युथ भन्दाखेरि मैले स्टार्टिङ गरेपछि 4-5वटा ब्याकअप आउँदो रहेछ कि भोलिन्टियर बेसमा।
हजुर।
धेरै मान्छेहरू लाग्न पनि आउनु कि के गरिरहेछ यिनीहरूले, के गर्न सक्छ, नो भिजन, त्यहाँ उहाँहरू हेर्नुहुन्छ कि। मारवाडी सेक्टरहरू पनि सपोर्ट हामीलाई गरेका छन्। तपाईँलाई हेर्दाखेरि इभन ग्रिन सिटी डेभलप भएको कारण युथ हो र उहाँहरूको व्यापारी सेक्टरले गर्दा हो है। उहाँहरूले सरसफाइदेखि लिएर तपाईँ उहाँ ग्रिन सिटी अहिले हेर्नुहोस्, वीरगन्जमा एउटा आफ्नो एउटा नाम छुट्टै पहिचान छ है।
एउटा छुट्टै पहिचान छ, छुट्टै नाम छ। हजुर।
त्यही सेक्टरमा हाम्रो पनि प्लानिङहरू छ। रानीघाट पुरै वीरगन्जलाई किन व्यवस्थित नगर्न सकिन्छ?
हजुर हजुर
नगरपालिकाले पनि सपोर्ट गर्नु पर्यो।
हजुर
आउने दिनमा मेरो पनि कार्यक्रमहरू नगरपालिका रिलेटेड पनि छ है।
हजुर।
हामीले एउटा निवेदन लेखेर हाम्रो एउटा कोलाबोरेसन तरिकाले के कसो फन्डिङ हुन सकिन्छ, लायन्स क्लबले र लियो क्लबले के गर्न सकिन्छ, मेरो एउटा प्रोटोकल लियो क्लबबाट पनि आउँदो रहेछ र त्यो नगरपालिकाको सहयोग गरेर पनि हामी आउने दिन पनि कार्यक्रमहरू गर्नेछौँ।
हजुर हजुर। भनेपछि मैले तपाईँसँग पुनः प्रश्न दोहोऱ्याएँ, तपाईँले देखेको युवा सेक्टरमा समस्याहरू के के हुन्?
समस्या भन्दाखेरि तपाईँलाई युवा सेक्टरमा नआउनेको कारण बेरोजगारी पनि हो। उहाँहरूले केही कमाए बापत केही इन्भेस्टमेन्ट गर्ने हो कतै।
हजुर हजुर हजुर।
मैले पनि इभेन अहिले गरेको छु भने जे पनि गरेँ अहिले समाज सेवैदेखि लिएर हामी पनि एउटा कुनै सेक्टरबाट कमाएको पैसालाई 10% होस् या 5% इन्भेस्टमेन्ट गरेर गरेको हो। एउटै नकमाएको मान्छेले कसैले तपाईँलाई ल्याएको हो त्योबाट गरिन्छ।
कसैसँग मागेर चाहिँ ल्याएको लागेको होइन, जे आफूले कमाइन्छ त्यसबाट स्वघोषित भोलिन्टियरली आफूले राखिन्छ। राम्रो राम्रो काम गर्दै हुनुहुन्छ, आशा गर्छु सुनिरहनुभएका युवाहरूले पनि यस्तै गर्नुहुन्छ। किनभने हाम्रो वीरगन्जमा पर्सामा परिपाटी छ कि समाजसेवा त गर्ने तर आफ्नो लगानी नलगाउने, व्यापारीहरूसँग व्यवसायीहरूसँग ठग्ने, माग्ने अनि लगाउने।
डोनेसन बेसमा आउँछन् के, त्यो बेस हाम्रो अलिक कम गर्ने मेरो प्रयास छ।
हजुर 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 हजुर। आफ्नो कमाउने।
तपाईँले इन्भेस्टमेन्ट गर्नुहोस्, के गर्नुहुन्छ भने तपाईँको परिकल्पना हुनेछ क्या आउने दिनमा। That's the main motive of my society development.
हस्, ल धन्यवाद, धन्यवाद प्रकाशजी। अब हामी यही युथकै कुराहरू गर्दाखेरि अब युथ इम्पावरमेन्टतिर लागौँ है। युथ इम्पावरमेन्ट गर्नको लागि तपाईँको हिसाबले के के गर्दा ठिक होला? सरकारको हिसाबले, अब हामी तपाईँ जस्तो सामाजिक क्षेत्रमा लागेका हिसाबले के गर्दाखेरि युथहरू इम्पावर हुन्छन् होला हाम्रो देशका?
युथ इम्पावरमेन्ट तपाईँले एउटा सानो विषय होइन कि, यसलाई सानो लिनुभयो भने कार्यक्रमहरू र आउने युथको विकास हुँदैन, डिमोरलाइज हुन्छन्।
हजुर हजुर हजुर।
सरकारले यसमा ठोस नीति नियम ल्याउनु पर्यो, आफ्नो एउटा परिप्रेक्ष्य गर्नु पर्यो र कसरी गर्न सकिन्छ। इम्पावरमेन्ट त गर्न सकिन्छ है, लेकिन त्यसमा ठोस नीति नियम, कुन कार्यक्रम गर्नुपर्छ, कुन रोजगारी सिर्जना गर्नुपर्छ, कुन सेक्टरमा कति लगानी गर्नु पर्यो, कति इन्भेस्टमेन्ट त्यहाँ दिनु पर्यो, त्यो सेक्टरहरूलाई प्राइभेट सेक्टरलाई लिँदै लिँदै सँगै कार्यक्रम गर्नु सक्नु छ भने आउने दिनमा इम्पावरमेन्टको सङ्ख्या बढ्छ।
हजुर। बढ्छ। हजुर।
नत्र त्यो अझै दिनप्रति दिन प्रति दिन प्रति दिन बेरोजगारी सङ्ख्या बढ्दै जाँदो रहेछ। आउने दिनमा यस्तो हुन्छ, तपाईँलाई बेरोजगार धेरै छन् लेकिन कामधन्दा कम भएर जान्छ। जसरी तपाईँलाई लास्ट टाइम मैले भने ब्याङ्कको सेक्टरहरूले पनि ध्यान दिनुपर्ने हुन्छ, कसरी ठोस नीति नियम आउनुभयो भने इम्पावरमेन्ट त्यहाँबाट पनि जेनेरेट हुँदो रहेछ कि।
हजुर। हजुर हजुर।
अब तपाईँ चापेर ब्याज चर्को दाममा लिनुहोस्, व्यापारै हुन्न भने तपाईँले कहाँबाट दिन्छ?
हजुर, दिन सक्दैन, सक्दैन, सकिँदैन।
घरद्वार बेरेर काम गर्नु सक्नुहुन्छ?
हजुर,
यसरी अहिले लकडाउनको पिरियड, अहिले तपाईँलाई कोरोनाले गर्दा धेरै व्यवसायहरू तपाईँले बर्बाद बर्बाद चौपट विषयमा छन्।
बर्बादै छन्, चौपट छन्।
त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ कि सरकारले होइन ब्याङ्कले पनि एउटा आफ्नो ह्युमन नेचर्स अनुसार आफ्नो एउटा कसरी गर्न सकिन्छ, 2-4 महिना यसलाई एक्सटेन्डिङ गरौँ ब्याजको लागि। अहिले हेर्नु न क्लोजिङको टाइममा ब्याङ्कले पर डे इभेन्ट फोन गरिरहेका छन् सबलाई, साना लघु वित्तदेखि लिएर तपाईँले है त्यो कुराहरू छ है, त्यो कुराहरू पनि ध्यान दिनुपर्छ क्या।
हजुर हजुर हजुर, मलाई पनि आज फोन आएको थियो एउटा ब्याङ्कबाट। हजुर हजुर, अब हामी कार्यक्रमको अन्ततिर छौँ प्रकाशजी। लास्टमा तपाईँहरूले म अन्तिम प्रश्न के राख्न चाहेँ भन्दाखेरि, वीरगन्ज हामी तपाईँको सहर हो, हामी तपाईँ यहीँ बढ्यौँ हुर्क्यौँ, यहीँ अहिलेसम्म छौँ। वीरगन्ज राम्ररी विकास हुन सकेको छैन।
छैन,
वीरगन्ज किन विकास हुन सकेको छैन र वीरगन्ज के गर्दा विकास हुन्छ यो बताइदिनुहोस् न।
वीरगन्ज विकास नहुने कारण धेरै राजनीति पक्ष पनि छ है।
हजुर।
राजनीति पक्ष भने पोलिटिकल लाइनअप अलि पोलिटिकल स्टेबिलिटी नभएर है, एक आपसमा एउटा सहयोगको भावना नभएर नभएको हो। यहाँको अहिले तपाईँ वीरगन्जको अहिले हेर्नु न रोडहरू अहिले के कस्तो अवस्था हुन्छ, per day accident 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 हामी सुनेकै छौँ।
हजुर हजुर।
नालाहरू त्यस्तै छन्, फोहोर व्यवस्थापन भएको छैन। नगरपालिकाले पनि यसमा ध्यान दिनुपर्छ कि चाँडोभन्दा चाँडो, नत्र आउने दिनमा उहाँ नगरपालिकाको प्रमुख विजय सरावगी पनि हुनुहुन्छ होइन, हाम्रो सामु पनि है, उहाँहरूलाई यो कुराहरू पनि ध्यान दिनु पर्यो कि कसरी विकास गर्न सकिन्छ।
हजुर हजुर हजुर।
वीरगन्ज एउटा सेकेन्ड राजधानी हो काठमाडौँ पछि, यसलाई मेन सेक्टर यही हो क्या हाम्रो यहाँदेखि सबभन्दा बढी राजस्व उठ्ने भन्सार हाम्रो यो वीरगन्जमै छ।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यो कुराहरू कसरी डेभलपमेन्ट सरकारसँग कसरी सहकार्य गरेर, हामीसँग यो बिजनेस व्यापार मान्छेसँग कसरी सहकार गरेर एउटा आफ्नो ठोस नीति नियम लिएर आएर कार्यक्रम उहाँले गर्नुभयो भने यहाँको वीरगन्जको विकास हुनमा टाइम लाग्दैन।
हजुर
यहाँको युथ इम्पावर म पनि एउटा आफ्नो जति सहयोग हुन्छ हामीले आफ्नो गर्नेछौँ, त्यसको लागि परिपक्व छौँ।
हजुर हजुर। हस् त, धन्यवाद। अब अन्तिममा तपाईँ हाम्रो रेडियो तनै श्रोताहरू सुनिरहनु भएको होला, युवाहरू सुनिरहनु भएको होला, उहाँहरूको लागि तपाईँले के एउटा अन्तिम मेसेज दिन चाहनुहुन्छ?
मेरो म्यासेज के छ भने युथ इम्पावरमेन्ट मेरो पनि एउटा सोच हो, इन्टरप्रिनियरसिप है। आफू एउटा सक्षम व्यक्ति बन्नलाई तपाईँले केही नगुमाए केही अगाडि बढ्न सक्नुहुन्न। मैले पनि धेरै ठोस खाएको छु, धेरै लसेसहरू बेयर गरेको छु, लेकिन अहिले जहाँ छु एउटा गर्व फिल हुन्छ, आफूले एउटा केही गरिरहेको पनि छु र समाजलाई पनि लिएर गएको छु त्यसमा है।
हजुर।
इभन मेरो तपाईँले 4-5 वर्ष पहिलादेखि प्रोटोकल हेर्नुभयो भने सामाजिक कार्यक्रम मैले प्रति महिना प्रति वर्ष राम्रै राम्रै गर्ने प्रयास छ मेरो। मेरो अहिलेको आउने प्लानिङहरू के छ भने गाउँपालिकादेखि लिएर चाइल्ड माइन्ड विषयसम्म है, इभन तपाईँलाई के भन्छ कोरोना रिलेटेड अहिले धेरै प्रोग्रामहरू आउँछ मेरो है। तपाईँले यो खालि मास्क लगाएर कसरी सोसल डिस्टेन्सिङ हुन्छ यो कुराहरू ध्यान दिनुपर्नेछ।
हजुर हजुर।
कोरोना कहिले खत्तम होला कहिले के छ त्यो छैन।
हस् त, उहाँ हुनुहुन्थ्यो हाम्रो प्रकाश गुप्ताजी, युवा उद्यमी र समाजसेवी। उहाँसँग हामीले समाजका र विभिन्न समसामयिक विषयहरूमा कुराकानी गर्यौँ। हामी अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्म सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। धन्यवाद।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4 मेगाहर्जमा यो हो दैनिक प्रभातीय प्रस्तुति, गीत संगीत अनि जानकारीको संगम कार्यक्रम शुभ प्रभात।
आत्मविश्वासको साथ आफ्नो सपनाको दिशामा हिँड र आफूले कल्पना गरे अनुसारको जीवन बाँच। Henry David Thoreau. आज विक्रम सम्वत 2077 साल असार महिनाको 27 गते, इस्वी सम्वत सन् 2020 जुलाई 11 तारिक शनिबारको दिन आज विश्व जनस्वास्थ्य दिवस। नमस्कार, तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज। कार्यक्रम हो शुभ प्रभात र प्रस्तुत कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म सोनम गौतम।
कार्यक्रममा हामी विज्ञान सम्बन्धी महत्त्वपूर्ण जानकारी, आजको राशिफल, मौसम, ट्राफिक अपडेटका साथै यहाँहरूको शुभकामनाका सन्देशहरू पनि समावेश गर्नेछौँ। र शुभकामनाका लागि एकैछिनमा हामी टेलिफोन लाइन खोल्नेछौँ। 051 530 153मा फोन गरी प्रत्यक्ष शुभकामनाका सन्देश भन्न सक्नुहुनेछ अथवा टिपोट गराउन सक्नुहुनेछ। कार्यक्रममा हामी विभिन्न जानकारीहरू प्रस्तुत गर्नेछौँ, तर यति बेला भने पालो भएको छ गीतको अमृता सापकोटा, समीक्षा अधिकारी र आयुषा गौतमको आवाजमा सजिएको आधी कपाल।
हल्का जुङ्गा पालेको है हल्का दारी पालेको, हल्का जुङ्गा पालेको है हल्का दारी पालेको, भर्खरै हो माया पिरिन बस्न थालेको। न तिमी गोरो छौ न तिमी कालो छौ, न तिमी गोरो छौ न तिमी कालो छौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ।
आधी कपाल छोडेकी ओइ आधी कपाल कोरेकी,
आधी कपाल छोडेकी ओइ आधी कपाल कोरेकी,
हाँसी हाँसी तिमीले मेरो मना चोरेकी। न तिमी काली छौ न तिमी गोरी छौ,
न तिमी काली छौ न तिमी गोरी छौ,
कति राम्री हौ के माया कति राम्री कति राम्री हौ के माया कति राम्री
हौ, हौ, कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ।
रातो टीका निधारमा ओइ जुन झैँ मुहार बलेको,
रातो टीका निधारमा ओइ जुन झैँ मुहार बलेको,
साथी भाइको माझमा तिम्रै चर्चा चलेको। न तिमी काली छौ न तिमी गोरी छौ,
न तिमी काली छौ न तिमी गोरी छौ,
कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ,
कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ।
पूर्णिमाको जुनमा पनि सानो सानो दाग छ नि, पूर्णिमाको जुनमा पनि सानो सानो दाग छ नि, जति हेऱ्यो त्यति तिमी राम्री लाग्छ नि, न तिमी काली।
हजुर, सुमधुर गीतपछि फेरि पनि स्वागत गर्न चाहन्छु रेडियो सान्वी 96.4 मेगाहर्जमा। अहिले तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम शुभ प्रभात। कार्यक्रममा अहिले भने हामी विज्ञानका कुरा राख्छौँ। विज्ञानका कुरामा आज हामी गुलियो खाएपछि मात्रै मधुमेह हुँदैन भन्ने बारेमा जानकारी गराउँछौँ। हामी कहाँ मधुमेहलाई चिनी रोग समेत भनिन्छ। आम बुझाइ के छ भने चिनी वा चिनीजन्य खानेकुरा सेवन गर्दा यो रोग लाग्छ। साथसाथै के पनि बुझाइ छ भने चिनी रोग बुढ्यौलीमा लाग्ने रोग हो। दुवै कुरामा सत्यता छ, तर केवल चिनीजन्य खानेकुराले मात्र चिनी रोग अर्थात् मधुमेह हुँदैन। अर्को कुरा, मधुमेह बुढ्यौलीमा मात्र हुँदैन, युवा किशोरदेखि बालबच्चामा समेत यो समस्या देख्न सकिन्छ। चिनीजन्य खानेकुरा सेवन नगर्दा मधुमेह लाग्दैन भन्ने जमात पनि कम छैनन्, जबकि मधुमेहको कारण चिनीजन्य खानेकुरा मात्र होइन, मधुमेह हुनुमा वंशानुगत र अन्य कारण बढी जिम्मेवार हुन सक्छ। यद्यपि मधुमेहले ग्रस्त भइसकेपछिको अवस्थामा गुलियो खानेकुरा सेवन गर्दा सुगर अनियन्त्रित हुन्छ। मधुमेहका रोगीलाई अक्सर सल्लाह दिने गरिन्छ कि उनीहरूले सुगर फ्री चिज खानुपर्छ, जबकि मधुमेह रोगीको खाना सुगर फ्री मात्र होइन, क्यालोरी फ्री पनि हुनुपर्छ। सुविधा भोगीलाई लाग्ने रोग। अहिले के पनि भन्न थालिएको छ भने मधुमेह भनेको खानदानी रोग हो, अर्थात् हुने खानेलाई लाग्ने रोग हो। यसको अर्थ जो सुख र सुविधा भोगी छन्, यस आरामको जीवन बिताइरहेका छन्, उनीहरूलाई यो रोगको धेरै लाग्ने गरेको छ। यसको अर्थ के हो भने यस आराम खोज्नेहरू शारीरिक रूपमा निष्क्रिय हुन्छन्, श्रम गर्दैनन्, व्यायाम गर्दैनन्, मिठो मसिनो खान्छन्। यस किसिमको खराब जीवनशैली पनि अहिले मधुमेहको कारण बन्दैछ। त्यसैगरी मधुमेह र चिनी दुई प्रकारको मधुमेह हुन्छ, टाइप 1 र टाइप 2। यी दुवै मधुमेहको भिन्नतालाई सजिलै थाहा पाउन सकिन्छ। टाइप 1 मधुमेहमा इन्सुलिन उत्पादन गर्ने कोशिका शरीरको प्रतिरक्षा प्रणालीद्वारा नष्ट हुन्छ, जबकि टाइप 2 मधुमेहको शरीरले प्यानक्रियाजद्वारा उत्पन्न हुने इन्सुलिन प्रयोग गर्न सक्दैन। कम खानुहोस्। मधुमेहको रोगीले कम खानुपर्छ भने थोरै थोरै खानुपर्छ, तर आवश्यक पनि खाइरहनुहोस्। मानिसहरू के सोच्छन् भने मधुमेह बुढ्यौलीमा लाग्छ, तर यो सबै उमेर समूहमा लाग्न सक्छ, बालकदेखि बुढोसम्मलाई। मधुमेह किन हुन्छ त? निन्द्रा पुरा नहुनु। हामी कामको चक्करमा पर्याप्त निन्द्रा लिँदैनौँ। राति अबेर सुत्ने, बिहान चाँडै उठ्ने बानी पनि कतिपयको हुन्छ, तर पर्याप्त निन्द्रा पुगेन भने विभिन्न रोग लाग्न सक्छ। त्यसमध्ये मधुमेह पनि एक रहेको छ। त्यसैगरी कम पानी। दिनमा कम्तीमा 8 देखि 10 गिलास पानी पिउनु पर्ने हुन्छ, तर पानीको मात्रा पुगेन भने शरीरमा ब्लड सुगरको मात्रा बढ्छ। त्यसैगरी राति अबेर खाने। राति अबेर भोजन गर्दा शरीरको तौल बढ्छ, यसले ब्लड सुगर लेभल असन्तुलित हुन्छ। त्यसैगरी मोटोपन। जसको शरीरको तौल बढी हुन्छ उनीहरूले मोटोपन नियन्त्रणका लागि कुनै पहल गरेनन् भने मधुमेहले गाँच्न सक्छ। व्यायाम नगर्नु। निष्क्रिय जीवनशैलीले शरीरलाई रोगको भण्डार बनाउँछ। जीवन सक्रिय हुनुपर्छ, यसका लागि नियमित व्यायाम आवश्यक हुन्छ। हजुर, भर्खरै सुन्नुभयो विज्ञानका केही महत्त्वपूर्ण जानकारीहरू। कार्यक्रममा भने पालो भएको छ गीतको। कृष्ण अखेली र सरस्वती लामिछानेको आवाजमा रहेको भिड्नी झोलामा।
के को देउसी भयो अनि।
ओइ माछा मार्न खोली झरे बल्छी भन्लान् फेरि, खोली नगई घर बसे अल्छी भन्लान् फेरि। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
घुमाई रोटी हालम भने चामल
बन्चरीले भन्छ अरे काफल कहिले पाक्ला, बिचरीले भन्थ्यौ अरे भेट्न कहिले डाक्ला। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आहोइ के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
ओइ पिपलुको पातै राम्रो पितलुको चाबी, मान्छे तिमी साह्रै राम्रो मन पो छ कि पापी। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिरनी झोलामा, के ल्याइदिम कोसेली भिरनी झोलामा, आहै के ल्याइदिम कोसेली भिरनी झोलामा, के ल्याइदिम कोसेली भिरनी झोलामा।
ओइ आजसम्म भइयो हामी दुई खोलीको पानी, अबदेखि मिसिएर सँगै बगौँ सानी। आधी खोलामा, आधी खोलामा,